अनि बजार तिहारमा कसरी अनि मनाउँछ मान्छे?
तिहार मनाउने, पसलमा जाने, सामान किन्ने, घरमा जाने, मनाउने पाइँदैन, फुटपाथमा पाइँदैन।
यो पसल मात्रै पाउने सामान होइन, यो त फुटपाथमा पाउने सामानहरू पनि धेरै छन्।
तपाईँसँग धेरै कुराहरू छैन मलाई, होइन पाइँदैन,
होइन, बाहिर गाउँको मान्छेहरूले यहाँ आएर व्यापार व्यवसाय गर्छ तिहारको टाइममा।
होइन पाइँदैन।
तपाईँहरूले हटायो भने यो तिहार कसरी हुन्छ?
बाटो सडक पेटीमा पाइँदैन, सडक पेटीमा पाइँदैन।
त्यसो भए नगरपालिकाले मान्न नपाउने भयो,
मान्न पाइन्छ,
तिहार मान्न नपाउने,
पाइन्छ मान्न। यस्ता सडक पेटीमा अतिक्रमण गर्न पाइन्छ?
अतिक्रमण गर्न नपाए पनि
हो, मान्छे हिँड्नु पर्दैन, पब्लिक हिँड्नु पर्दैन कि मान्छे हिँड्नु पर्छ?
होइन, बजार व्यवस्थापन सबै हटाएर तिहार कसरी मान्छ?
होइन, पाइँदैन। सडक र पेटीमा पाइँदैन, त्यसपछि मनाउने हो। सडक र पेटीमा पाइँदैन दाइ।
यही हो नगरपालिकाको नियम, यही हो।
त्यही हो, त्यही हो।
ल ठिक छ, ल धन्यवाद। त्यो तिहारको टाइममा बाहिर गाउँबाट गरिब गुरुवाहरू आएर यहाँ बजार व्यवस्थापन फुटपाथमा फुल बेच्छ, सामानहरू तिहारको लागि चाहिने सामानहरू सबै बेच्न आउँछ।
हजुर हजुर हजुर।
अनि यो नगरपालिकाले हटाएर तिहार कसरी मान्छ?
सर, यो जुन कतिपय स्थानीयहरूले चाहिँ अब तिहारै मनाउन नपाइने हो भन्ने प्रश्न उठाए, के हो सर यो खास?
तिहार मनाउन नपाइने होइन, त तिहार मनाउने नाममा चाहिँ सडक पेटी नै ढाकेर सार्वजनिक आवागमनमा अवरोध खडा गरेर जुन किसिमको चाहिँ बनाइएको छ त्यो चाहिँ पाइँदैन भनेर त्यो हटाइदिएको। यस्तो तिहारको भिडभाडको बेलामा झन् मान्छेहरू सपिङ गर्न आउने मान्छेहरू हुन्छ, हिँड्नुपर्छ, त्यस्तो ठाउँमा झन् अझ पेटी नै कभर गरेर जुन किसिमको उहाँहरूले गर्नु भएको छ त्यो अनावश्यक त्यो डेकोरेसन सडक र पेटीमा अवरोध खडा गर्नुभएको छ, त्यो चाहिँ पाइँदैन।
हजुर हजुर। अहिले जुन हटाइँदैछ गोल्ड एन्ड सिल्भर हाउस भन्ने जुन सुन पसल हुनुपर्छ अथवा त्यसको बाहिरपट्टिको संरचना, त्यो कस्तो रहेछ? फुटपाथ मिचिएको कस्तो हो यो?
फुट तपाईँले देखिसक्नु भएको छ नि, त्यहाँ बाहिरपट्टि पेटीमा मात्र होइन कि एकछिन अगाडि हामीले हटायौँ, सडकमै तपाईँको पोलहरू गाडेर तपाईँ राख्नु भएको छ।
हजुर
सडक नै डिस्टर्ब हुने गरी पेटीमै आवागमनमा बाधा हुने गरी राखिसकेपछि त्यो त पाइएन नि।
हजुर
त्यो सबैलाई नियम त सबै लाग्यो नि, सुन पसललाई नलाग्ने हो र?
हजुर हजुर
सामान्य सामान्य मान्छेलाई पनि सडकमा बस्ने मान्छेले हटाउँछ भनेदेखि पेटीमा बसेका मान्छेले हटाउँछ भने उहाँले पनि त त्यस्तो गर्नु भएन नि।
हजुर
सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी भूमिका खेल्नु पर्यो। उहाँले त्यो गरेका कारणले गर्दा नि हामीले हटाएको।
हजुर
त्यो सडकमा पाइने त्यो जुन सामानहरू हुन्छ नि, जस्तै फुलहरू अरू अरू चाहिँ चिजहरू पाइन्न अन्त पसलमा भन्छन्, के हो खासमा पसलमा नपाउने हो र?
त्यो चाहिँ त्यस्तो होइन। फुल जस्तो कुराहरू चाहिँ सडक पसलमा नि पाइन्छ, त्यसलाई व्यवस्थित तरिकाले पसलभित्रै साइडमा राखेर बेच्न सकिन्छ। तर तपाईँ सडक र पेटीमा डिस्टर्ब हुने गरी पाइएन,
हजुर। यहाँहरूले भनेअनुसार जसरी सडक र पेटीमा चाहिँ कुनै पनि हालतमा कम्प्रोमाइज हुँदैन।
हुँदैन, कुनै हालतमा नि हुँदैन।
हजुर। अर्को छ नि सर, हजुरको ब्याकग्राउन्डमा हामी देखिरहेका छौँ यो जुन संरचना जुन तिहारको लागि बनाइएको, यो कतिको ठिक छ यो?
अनि यतिकोसम्म तिहारको बेलामा यसरी जुन गरिएको यसलाई त हामी स्वागतै गर्छौँ नि।
हजुर
यतिकोसम्म तल पेटीमा डिस्टर्ब भएको छैन, सडकमा डिस्टर्ब भएको छैन, यति कुरालाई हामी स्वीकार नै गर्छौँ, यसलाई राम्रो नै मान्छौँ, उहाँलाई अझ धन्यवाद दिनै चाहन्छौँ तिहारको बेलामा।
हजुर।
तर पेटीमा त पोलहरू राखेर संरचना बनाएर जुन डिस्टर्ब गर्नुभएको त्यो चाहिँ पाइँदैन,
मान्छे आवात जावतको लागि पनि समस्या हुने गरी चाहिँ छुट छैन।
त्यसरी चाहिँ पाइएन।
हजुर। अर्को कुरो सर, तिहार लक्षित हजुरले अरू के गर्दै हुनुहुन्छ? हामीले सरसफाइ पनि देख्यौँ।
होइन, हामी तिहार लक्षित हिसाबले चाहिँ जहाँ मुख्य ठाउँ छ, जस्तै हामीले रानी पोखरी सरसफाइ गऱ्यौँ, शान्ति पाटिका गऱ्यौँ। तिहारमा चाहिँ भाइटिकाको दिनमा चाहिँ त्यहाँ मान्छेहरू दिदीबहिनी नभएको मान्छेहरू त्यहाँ जानुहुन्छ, त्यहाँ सरसफाइ होस् भन्ने हिसाबले हामीले सरसफाइ कार्यक्रम चलाइरहेको छौँ।
हजुर, त्यो बाहेक अरू कुनै अनुगमन?
अब प्लानिङ हुँदैछ कहाँ कहाँ हुन्छ।
ए हस्, धन्यवाद।
धन्यवाद।
के हो यो हजुरको हो?
हजुर, हो,
के बनाउनु भएको यो तिहार लक्षित हो कि?
यो त्योहारको लागि, दसैँको लागि, त्योहार खुसी मनाउनलाई मात्रै हो।
हजुर, खुसी त मनाउनु भयो, फेरि फुटपाथ छोपिएछ।
फुटपाथ खाली छ हजुर, हेर्नु न, पुरै खाली छ। हामीले फुटपाथ रोकेको छौँ, मान्छे त यहीँबाट हिँड्नुहुन्छ नि, हामीले त बाटो रोकेको छैन नि।
हजुर हजुर हजुर।
बाटो तपाईँ आफै हेर्नु न, तपाईँको क्यामेरामा देखाउनु, हामीले रोकेको छ र।
अँ, यो बाटो हो मानिसहरू हिँड्ने बाटो नै छेकिसकेपछि भने महानगरपालिकाले यो हटाएको छ। यहाँ देख्न सक्नुहुन्छ, अघि यहाँ त पोल पनि थियो, पोल गाडिएको थियो भन्ने कुरा छ। र यसरी हामी यहाँबाट सटरमा भित्रपट्टि देख्न सक्छौँ, यो फुटपाथलाई ढाकेकाले काठमाडौँ महानगरपालिकाले यसलाई हटाइदिएको छ।
केदार चौलाइ हो।
ए, न्यु रोडमा पहिले र अहिलेमा केही फरक छ कि छैन बालेन शाह आइसकेपछि?
फरक छ नि,
कस्तो फरक छ?
फरक अब काहीँ हिँड्न सकिँदैन थियो, बाटो जाम हुन्थ्यो, एक्सिडेन्ट पर्छ भन्ने धेरै डरहरू हुन्थ्यो, त्यो उसबाट सबै राम्रो छ।
हजुर
अनि तर यो चाहिँ कामहरूलाई अगाडि जानकारी दिनुपर्ने, खर्च डुबाइसकेपछि गर्नु यो गर्नु होइन भनेर अगाडि जानकारी दिनुपर्ने, बिचमा आएर एकैचोटि भत्काइदिनु चाहिँ यो चाहिँ अलिकति हामीलाई पनि नमजा लागेको कुरा हो।
हजुर।
हटाउनु त सबै ठाउँ यसरी हटाएको खुल्ला छ, राम्रो छ।
जसरी साजसज्जा तिहारको बेला रमझम रमाइलो गर्ने कुराहरू छन्, ती जुन पारिपट्टि वारिपट्टि हामी देख्छौँ, अरूको लागि त ठिकै भयो होइन भन्नुभयो उहाँहरूले पनि। यो चाहिँ अलिकति बाटै मिचेर चाहिँ अब बाटैमा चाहिँ खम्बा गाडेर।
यो बाटोमा अलिकति लर्काएकै हो, बाटोमा छेउमा ल्याएको हो, तर जानकारी चाहिँ दिनुपर्ने थियो उहाँहरूलाई, जानकारी दिएको छैन भन्दै हुनुहुन्छ उहाँहरू। खर्च बढी बेसी एक दिनकै रमझम भए पनि खर्च बेसी उहाँहरूको गरिसक्नुभयो, त्यो त हामीलाई थाहा छैन।
कति खर्च गर्नु होला केही सुन्नु?
अब खर्च, यो खर्च भएकोलाई चाहिँ जानकारी दिएर अगाडि नै यो यस्तो नबनाउनु भन्नुपर्ने थियो।
हजुर, अब महानगरपालिका आफै चाहिँ घर घरै पछि कसले के बनाउँदैछ भनेर हिँड्न त भ्याउँदैन नि त होइन?
अब
स्वयंले पनि अलिकति यस्तो बनाउँदैछु मैले, मिल्छ कि मिल्दैन भनेर जानकारी लिनु पर्थ्यो।
जानकारी लिनुपर्ने उहाँहरूको पनि कमजोरी हो।
हजुर, तर पनि के भइदियो भने विगतमा अब राख्न दिएकै थियो होइन, यसपालि पनि होला नि भन्ने हुन्छ नि सबैलाई होइन?
त्यही भयो।
सबैलाई सबै जानकारी त हुँदैन।
हजुर, त्यही भयो।
तर अब अहिले
हुँदैन, सबै ठाउँ दिएर नि भ्याउने, घर घर हिँड्ने कुरो भ्याउने कुरो नि होइन।
हो, र अब स्वयं व्यापारीले पनि तिहार हो एक दुई दिन भनिसकेपछि सबै कुरो सोध्न महानगरमा नजान पनि होइन, नभ्याउन नि सक्छन्।
हजुर,
तर पनि एक हिसाबले अहिले चाहिँ फुटपाथ र जुन पसल कभरभन्दा बाहिर जुन संरचनाहरू मान्छेहरू हिँड्ने ठाउँमा राखिन्छ सामानहरू, त्यो महानगरपालिकाले हटाउँदैछ। समग्र यो त राम्रो होला।
त्यो त राम्रो छ। सबै हटाउँदै गइसकेपछि सबैले चाहने पसल पसलमा गएर किन्छन्।
हजुर,
अब अहिले बाटोकोले गर्दाखेरि पसलको पनि अलिकति गाह्रो भएको थियो, सबै मान्छे भित्रभित्र गइहाल्छन् नि। तपाईँको हटाएर केही फरक पर्दैन। यो अहिले खुल्ला छ, सबैलाई राम्रो।
हो, तपाईँ त त्यही त अब यहाँको लगातार यतै हुनुहुन्छ। बालेन शाहको मेयर जुन हुनुहुन्छ काठमाडौँ महानगरपालिकामा, उहाँले विभिन्न ठाउँमा चाहिँ संरचनाहरू हटाउँदै हुनुहुन्छ नि, सार्वजनिक ठाउँमा बनेकादेखि लिएर खोला पनि जुन अतिक्रमण गर्नु हुँदैन भनिरहनु भएको छ। कस्तो लाग्छ उहाँको काम तपाईँलाई?
त्यो राम्रो काम गर्नुभयो नि उहाँहरूले, एकदम राम्रो काम गरेछ। कहीँ सबै ठाउँ हिँड्न ओर्न भयो, सार्वजनिक ठाउँमा घर बनाएर व्यक्तिले भाडा खाएर बसेका अब हामीहरू अहिले पो थाहा पाइयो। त्यस्तोसम्म नजानु त्यो खोजी गरिदिनु नि, यहाँभन्दा अघि कुनै आएर गर्न सकेको थिएन, अहिले उहाँले गरिदिनु भयो, धेरै राम्रो छ यो।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ जसरी काठमाडौँ महानगरपालिकाले चाहिँ हटायो भन्ने कुरा मात्रै होइन, यति राम्रो बनाइएको छ, यो हटाउँदैन। किनभनेदेखि उहाँहरूको आफ्नै घरभित्र छ, आफ्नै एरियाभित्र रहेको छ, यति राम्रो साजसज्जा गर्नुभएको छ, यसलाई काठमाडौँ महानगरपालिकाको कुनै आपत्ति छैन अहिले। त्यसैले यो हामी सेन्टिमेन्टमा बग्न आवश्यकता छैन। हामी यहाँ देख्न सक्छौँ यो यति राम्रो साजसज्जालाई महानगरपालिकाले केही गर्दैन। तर यतापट्टि देख्न सक्नुहुन्छ नि तपाईँले यो बाटो हो, यो चाहिँ छेकेर बनाइयो भने त्यो छुट छैन। त्यो हिसाबमा हामी पारिपट्टि देख्न सक्छौँ यो जुन बिजनेस कम्प्लेक्स रहेको छ, यसको चाहिँ विशाल बजार हो यो, र यसको जुन कभरमा बनाइएको छ त्यो त आफ्नै एरिया हो यो, हामी यता देख्न सक्छौँ उसैको हो यो। हो, यो भित्र जुन सजाइएको छ, साजसज्जा बनाइएको छ, यसमा उसको कुनै आपत्ति छैन महानगरपालिकाको, किनभने तिहार हो, रमझम केही हिसाबले रमाइलोको लागि यो गर्न ठिक छ भन्ने कुरा पनि छ। तर पनि यो बाटोलाई भने ओगट्न पाइएन। सन्देश यही हो।
मेरो मानबार बस्ने
हजुर, के काम गर्नुहुन्छ तपाईँ चाहिँ?
लेबर काम गर्छ।
लेबर काम गर्नुहुन्छ, न्यु रोड क्षेत्रमा हुनुहुन्छ है। अहिले न्यु रोड क्षेत्रमा तपाईँहरू लेबर काम गर्ने त हिँडिरहनु पर्यो, बोकिरहनु पर्यो, सामान आवतजावत गरिरहनु पर्यो होइन? अहिले फुटपाथदेखि लिएर यो पसलहरू, बाटा कभरमा राख्नेहरू सबैलाई हटाएको छ महानगरपालिकाले। तपाईँहरूलाई सहज भएको होला नि हिँड्न त?
हिँड्न ठिक छ, हिँड्न सजिलो छ, तर यो 3 दिनको लागि दिएको भए हुन्थ्यो क्या यो तिहारको।
तिहारको होइन, तिहारको प्रसङ्ग नगरौँ। तपाईँलाई चाहिँ कतिको महसुस भएको छ यो पहिलेको भन्दा अलिक चहल पहल, मतलब के अरे बाटैमा चाहिँ ओगटेर बस्नेहरू त छैनन् नि अहिले होइन?
छैन,
कस्तो लाग्छ यो महानगरको कामलाई?
ठिकै छ भन्न, अब
ठिकै मान्नुहुन्छ?
खुल्ला खुल्ला छ, अलिक खुल्ला छ अहिले।
खुल्ला बनाएको छ त्यसो भए मेयर बालेन शाहले खुल्ला बनाउनु भयो,
गर्नुभयो अब सबै पालिसली काट्नु जम्मै गर्नुभयो नि ठिकै होला नि भन्नु पर्यो अब।
ठिक छ होइन त्यसो भए?
मेरो रामकृष्ण ढलकुटी हो।
हजुर, तपाईँ व्यापारी हुनुहुन्छ यहाँ?
हजुर, व्यापारी त होइन, हामी यसो सरसामान गर्ने लिबर हो।
ए हजुर, त्यही त यो काठमाडौँ महानगरपालिका बालेन शाहको कामहरू उहाँ निर्वाचित भएर आएदेखि कस्तो लाग्छ तपाईँलाई?
तर होइन, सबै ठिकै हो, राम्रो हो होइन।
हजुर
तर यो दुई दिनको रमझमको लागि यो रोड बाहेक भित्रभित्र भएको सामान त छोडिदिनु पर्ने हो।
हजुर, ए यो तिहारको कुरा गर्नुभयो अगाडि जुन भत्किराखेको छ अथवा उहाँहरूले हटाउन भन्नुभयो होइन, त्यो चाहिँ राख्न दिनुपर्ने भन्नुभयो।
हजुर हजुर। दुई दिन रमझम हो, सबैले लाग्ने हो यो, सबैको दुई दिनको लागि भनेर आएको रमझम हो, छोड्नुपर्ने हो।
हजुर,
अब खै के अरे,
होइन अन्त त छोडिहाल्नु भने अन्त जुन बत्तीहरू राख्नुभएको छ होइन, यो चाहिँ अब पसल कभरभन्दा बाहिर चाहिँ फुटपाथमै उहाँहरूले त पोलै गाड्नु भएको थियो अरे, खम्बा गाडेरै होइन, टक्क टेको दिएरै।
खम्मै खम्मै गाडेको थियो थिएन त। अब यो पहिलेदेखि हटाएको थियो, उहाँहरूले नि यस्तो गर्न त नहुने थियो, राख्यो। अब के भन्नु हामीले,
हजुर, अब समग्र तपाईँ न्यु रोडमै हुनुहुन्छ होला पहिलेदेखि होइन?
पहिलेदेखि दुई दिन वर्षै भयो।
न्यु रोडमा चाहिँ त्यसो हुँदाखेरि पहिलेको न्यु रोड र बालेन शाह आइसकेपछिमा केही फरक छ?
बालेन शाह आएपछि धेरै फरक छ, किनभने हामी सरसामान बोक्ने मान्छे हो होइन, हामी व्यापारीहरू त होइन।
हजुर हजुर,
जे होस् सामान नछिर्ने ठाउँ छिरेको छ होइन, अड्किया छैन।
हजुर हजुर, अलि आवत जावतमा सहज भयो।
हामीलाई सरसामान पुग्न सहज, धेरै सहज भयो नि।
हजुर
हामीलाई सामान छिर्ने ठाउँ अप्ठ्यारो थियो, खुट्टा छिर्ने भयो अहिले।
हजुर,
जाम पहिला बढी जाम थियो, अहिले कम जाम भयो।
कम जाम भयो।
हामी
बाइकहरू लगायत गाडीहरू राख्न पनि व्यवस्थापन भएको होला होइन?
हजुर, अब बाइकहरू राख्न व्यवस्थापन त भइराखेको छ हल्का फुल्का।
हजुर,
यहाँ रोडमा नि आधी रोडमा नि पार्किङ गरेछन्।
अब तपाईँ न्यु रोडकै
अब उनीहरूको लागि के के
पहिले 3-4 लाइनसम्म हुन्थ्यो, अहिले एक लाइनभन्दा दिएको छैन क्यार।
अहिले एक लाइनभन्दा दिएको छैन। पहिला जे होस् आधी रोडमा पुग्थ्यो, अहिले दुईवटा गाडी छिर्नेसम्म बनाएका छन्।
त्यो त राम्रो भयो होइन?
राम्रो भयो, धेरै राम्रो भयो नि।
के सुधार पाउनुभयो?
हजुर,
अब के छ महानगरपालिकाले चाहिँ न्यु रोड क्षेत्रमा के गर्नुपर्छ अरू?
अब यहाँनिर भने यही खास रोडको पार्किङ हटाएर जाम नहोस्, खुल्लाम खुल्ला होस्, त्यही नै हो।
हजुर हजुर, मेयर बालेन शाह त मजाले चिन्नुहुन्छ र नजिकबाट कस्तो लाग्छ तपाईँ?
बालेन शाहलाई त देखेको छु। हजुर, उहाँ ठिक लाग्छ, एकदम ठिक लाग्छ, ठिक छ।
कस्तो लाग्छ उहाँ? ठिक छ, ठिक हुनुहुन्छ उहाँ?
किन अब जामहरू हटाएकै छ, फोहोर मैला अब सङ्कलन गर्नुभएको छ।
अघि जुन एसपी साहब हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाको प्रमुख राजु पाण्डे, उहाँ आउनुभएको थियो।
हजुर, राजु पाण्डे खासै चिन्दिनँ, बालेन शाह चाहिँ चिन्छु।
राजु पाण्डे पनि चिन्नुहुन्छ यहाँले? हजुर,
तर उहाँले अब देखावटी सबैले भनेअनुसार राम्रो छ भनेछ।
है, केही सुझाव दिनुहुन्छ?
हजुर हजुर, अब मैले त के सुझाव दिनु, यस्तै होस्, राम्रो गरून् सबैले, हामीले नै गरौँ, सबै मिलौँ भन्ने मात्रै हो।
हस्, धन्यवाद।